दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमालेमा को बन्दैछ त संसदीय दलको नेता? हवाई इन्धनमा भारी मूल्य वृद्धि, पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज विभिन्न ठाउँहरूमा चट्याङसहितको वर्षा हुने सम्भावना। इरानबाट अमेरिकी सेना चाँडै फिर्ता हुने ट्रम्पको घोषणा, 2 साताभित्र युद्ध अन्त्य गर्ने दावी। संघीय संसद सचिवालयको आह्वान, आज सर्वदलीय बैठक बस्दै। देउबा समूहको गतिविधिप्रति रुष्ट काङ्ग्रेसले बोलायो अनुशासन समितिको बैठक। हवाई इन्धनको मूल्यमा के भइरहेको छ त, आखिर यसमा के हुने हो भन्ने कुरामा पनि महत्त्वपूर्ण समाचार। सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीशको जिम्मेवारीमा तोकिएकी छन्। र बालेन शाहलाई सबैले वाइ वाइ भनिरहँदा बालेन शाहको भने एउटा कमजोरी देखिएको भन्दै किन विरोध भइरहेको छ त? महत्त्वपूर्ण समाचार। एमाले सांसदहरूले ओलीलाई रिहा हुनु पर्दछ भन्दै बालेनसँग राखे माग। 200 भन्दा बढी अमेरिकी कमान्डरहरू रहेको स्थानीय ठाउँमा आक्रमण भएको इरानको दावी। जेनजी रेड फोर्स संयोजक तिमिल सिन्हा पक्राउ, सरकार विरुद्ध नबोल्ने चेतावनीमा रिहा। सर्वोच्च अदालतमा को महिला फेरि दुई पटक दोहोरेकी छिन् त, उनको भूमिका के थियो, यसबारे महत्त्वपूर्ण समाचार। शासकीय सुधारका कार्यसूची एक महिनाभित्र बन्नेछन् यी समिति, कार्यदल र अध्ययनको टोली। राइड सेयरिङ कम्पनीहरू चालकहरू सडकमा आन्दोलन थप चर्काउने चेतावनी। फेरि यो एमालेको आन्दोलन स्वरूप वैशाख 12 गते राजधानीमा विशाल प्रदर्शन गर्ने। काठमाडौँमा तत्कालीन सिडिओ रिजाललाई हाजिरी जमानामा छाडियो। नेपाली काङ्ग्रेसद्वारा सातैवटा प्रदेशमा निर्वाचन समीक्षा कार्यक्रम घोषणा। हर्क साम्पाङलाई पक्राउ गर्न तिमिल सिन्हाको चुनौती। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमालेमा को बन्दैछ त संसदीय दलको नेता? नेकपा एमाले बुधबार दिउँसो संसदीय दलको नेता छान्नको लागि बैठक बोलाउने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले बुधबार अपराह्न 3 बजे संसदीय दलको बैठक बोलाउने निर्णय गरेको छ। आज बस्ने संसदीय दलको बैठकले दल चयन गर्नेछ। संसदीय दल बैठकको चयन संयोजक गर्ने जिम्मा पहिलो वर्गीयतामा उपाध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद रामबहादुर थापा बादललाई जिम्मेवारी दिएको नेताले जानकारी दिएका छन्। सम्भवतः बादल नै संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई नै ठिक छ भन्ने कुराहरू भएको छ पार्टीभित्र भन्ने जानकारी डे टु डे न्युज नेटवर्कलाई दिएका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सिट जितेको थियो। प्रत्यक्षतर्फ कुनै पदाधिकारीले चुनाव जित्न सकेका थिएनन्। समानुपातिकबाट पहिलो वर्गीयतामा रहेका उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव पन्द्या अर्याल, पूर्व उपाध्यक्ष गुरु बराल लगायत निर्वाचित भएका थिए। संसदमा प्रतिनिधित्व गर्ने शीर्ष नेता भएकाले एमाले बादललाई दलको नेता बनाउन लागेको हो। यद्यपि प्रत्यक्ष जितेर आएका युवा सांसद सुवाङ नेवाङ, क्षितिज थेबे लगायत मध्येबाट दलको नेता छान्नुपर्ने आवाज पनि उठिरहेको छ। प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार दिउँसो 2 बजे बस्दैछ। त्यसैले एमाले दल नेता चयन गर्न अब जुटेको छ। बालेनको घोषणा साकार पार्न हाम्रो हुलास तयार छ। एउटा सामान्य सिफारिस पत्र मात्रै बनाउन ओडा कार्यालयका कोठा चार्नुपर्छ। त्यहाँबाट निस्किएर नागरिकता, राहदानी वा लाइसेन्स लिन सदरमुकाम वा विभागका ढोकाहरू ढकढकाउनु पर्दछ, दौडधुप गर्नुपर्दछ। सेवाग्राहीको नियमित यस्तै गरेर जाने गरेको छ। गाउँ गाउँमा सिंहदरबार पुगेको नारा घन्किएको वर्षौं भइसक्यो, तर वास्तविकतामा सिंहदरबारका झन्झटिला प्रक्रिया र घुमाउरा टेबुलमा मात्रै गाउँ पुगेको छ। आजको डिजिटल जमानामा पनि सरकारी अड्डाको एउटा कोठाबाट अर्को कोठामा फाइल सर्न कि त भनसुन चाहिन्छ कि त अतिरिक्त पैसा चाहिन्छ। पैसा नखुवाएसम्म काम नबन्ने र दिनभर लाइनमा उभिँदा पनि रित्तो हात फर्कनु पर्ने नियत सर्वसाधारणहरूको दिनचर्या चलिरहेको छ। प्रविधि भड्काउँदो छ, प्रकृति फड्काउँदो छ, तर पनि केही गर्न नसकेको भन्दै यसमा निकै आवाज उठिरहेको छ। यो आवाजले अब बालेन सरकारले कसरी काम गर्छ, बालेन सरकारलाई उत्तिकै चुनौती पनि देखिएको छ। बालेन सरकारले यी र यस्तै साना साना कामबाटोहरूमा पनि जनतालाई सेवा र खुसी दिन सक्यो भने अर्कोचोटि पनि बालेन सरकार पक्कै हुनेछ। इन्डियामा मोदी दोहोरिए जस्तो हाम्रो देशमा पनि बालेन सरकार दोहोरिनेछन्। त्यसको लागि भने सानो तिनो कोसिसबाटै काम गर्नुपर्ने, एकचोटि ठुलो लिपुलेख लिम्पियाधुरा भन्दा पनि पहिला देशभित्रको समाधान साकार गर्नुपर्नेमा जोड दिनुपर्ने विशेषज्ञहरूले बताउने गरेका छन्। काङ्ग्रेस कलहको अर्को उत्कर्षमा पुगेको छ।
6 महिनादेखि आन्तरिक विवादमा फस्दै आएको नेपाली काङ्ग्रेसभित्र चुनावपछि अर्को लहरको उत्कर्षमा पुगेको छ। उत्तिकै कलह पनि देखिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यसका आधारमा चुनाव लडेको काङ्ग्रेसभित्र असन्तुष्ट समूहले समान्तर गतिविधि तीव्र पारिरहेका छन्। सरकारी वकिल कार्यालयसँगको परामर्शपछि उनलाई हाजिरी जमानामा छाडिएको हो। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक भने पक्राउ परेका छन्। उनीमाथि कारबाही चलिरहेको छ। नेपाललाई गरिखाने मान्छेको देश बनाउँछौ, अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई गरिखाने मान्छेहरूको देशको रूपमा चिनाउने गरी अर्थतन्त्रको विकास गर्ने लक्ष्य रहेको बताएका छन्। मंगलबार नेपाल चेम्बर अफ कमर्स पदाधिकारीहरू तथा पूर्व पदाधिकारीहरूसँगको भेटघाटको क्रममा उनले देश बनाउने हट र संकल्पका साथ सरकार अघि बढेको र अर्थतन्त्रलाई मजबुत बनाउन निजी क्षेत्रहरूसँगको सहकार्य अनिवार्य रहेको उल्लेख गरेका छन्। भेटको क्रममा अर्थमन्त्री वाग्लेले राज्यले उद्योगी र व्यवसायहरूलाई स्वतन्त्र रूपमा फस्टाउने वातावरण र आवश्यक सुविधा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। तपाईहरूलाई उड्ने र फैलने सुविधा राज्यले दिन्छ। हामी देश बनाउने हुटहुटी बोकेर आएका हौँ, उनले भनेका छन्। अर्थतन्त्र बलियो बनाउन आउनुहोस्, हातेमालो गरौँ। उनले इमान्दार उद्योगीहरू र कानुनका बिछेका कारणहरू पनि बदनाम हुने र राज्यका निकायबाट अनावश्यक दुःख र हैरानी पाउने व्यवस्था आउन नदिन यसलाई अब चुनौतीपूर्णका साथ काम गर्ने बताएका छन्। उद्योग र अर्थतन्त्रको विकासका लागि राज्यले गर्नुपर्ने सबै काम गर्न सरकार तयार रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले निजी क्षेत्रबाट पनि पूर्ण इमान्दारिताको अपेक्षा राखेको बताएका छन्। उनले भनेका छन्, निजी क्षेत्र इमान्दार भएर काम गर्नुहोस्, त्यसमा सरकारले तपाईँहरूलाई सहयोग गर्नेछ, तर तपाईँहरूलाई सरकारले सहयोग गरेपछि सबै राम्रो हुनेछ। सरकारको योजना अब समय तोकेरै कानुन निर्माण। सरकार समय तोकेरै नयाँ कानुन निर्माण र संशोधनमा लागेको छ। 100 बुँदे शासकीय सुधार सम्बन्धी कार्यसूची सरकारले कानुन निर्माणमा प्राथमिकताको अनुसारको विषय समावेश गरेको छ, जहाँ कुन कानुन कति दिनभित्र बनाउने भनेर समय सीमा तोकिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूमा रहेका मन्त्रालयहरूसँग सम्बन्धित काम अगाडि बढाइरहेका छन्। अन्य मन्त्रालयबाट आउने विधेयक सहितका कार्य हेर्न र मन्त्रालय सम्बद्ध कामलाई द्रुत गतिमा अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा फास्ट ट्र्याक स्थापना गरिएको छ। यसबाहेक सम्बन्धित मन्त्रालयहरूले समेत आफ्नो मन्त्रालयसँग सम्बन्धित कानुन निर्माणको कामलाई अगाडि बढाएका छन्। प्रत्येक मन्त्रालयले अगाडि बढाउने कानुनको मसौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कानुनी राय लिएर मात्रै मन्त्री परिषद पुग्दछन्, त्यसपछि काम हुन्छ। संविधान जारी भएको 10 वर्ष बितिसक्दा समेत संविधान कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन बन्न सकिरहेका छैनन्। यसलाई ख्याल गरिएको बताउँछिन् कानुन न्याय तथा संसदीय मामिला मन्त्री गौतम। यही 13 चैतमा पदभार ग्रहण गरेपछि मन्त्री गौतमले भनेकी छन्, यसपटक हामीले एकदम स्पिडमा काम गर्नुपर्नेछ। विगत हामीले जति कानुन निर्माण गर्नुपर्ने थियो त्यति नै गर्न सकेनौँ। अब हाम्रो मन्त्रालयले निरन्तर समन्वय गरेर काम गर्नेछ। कानुन निर्माण सरकार उस्तै संसद पनि द्रुत गतिमा अगाडि बढाउने विश्वास व्यक्त गरेकी छन्। अगाडि भनेकी छन्, संसदमा पनि हामी तीव्रता भएर जान्छौँ, सबै कामहरू गर्छौँ। 100 दिनमा कानुन संशोधन गरेर तपाईँहरूलाई विकासको अनुभूति गराउँछौँ। यदि विकासको अनुभूति हुन सकेन भने आफूहरू जिन्दगी राजनीति नगर्ने समेत बताएका छन्। संविधान संशोधन बहसपत्र कार्यदल गम्भीर विषयमा हलुका निर्णयको आलोचना हुँदै आएको छ। बालेन्द्र शाह बालेन शाहको नेतृत्वले संविधान संशोधनका लागि औपचारिक रूपमा गृहकार्य थालेको छ। यद्यपि संविधान संशोधन जस्तो गम्भीर र संवेदनशील विषयमा हलुका ढंगले व्यक्ति छनौट भएको भन्दै सरकारवालाहरूले चिन्ता प्रकट गरेका छन्। यति गम्भीर विषयको प्रक्रिया अघि बढाउँदा कानुनका जानकार तथा संसदमै प्रतिनिधित्व गर्ने व्यक्ति नेतृत्वमा नगरिएको उनीहरूको भनाइ छ। कतै संविधान संशोधनको समग्र विषय नै ओझेलमा पर्न खोजेको त होइन भन्ने उनीहरूको आशंका पनि छ। चैत 16 गते सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल बनाउने निर्णय गरेको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधि सहभागी गराइने र प्रक्रिया अघि बढाउने निर्णय सरकारले गरेको थियो। शाह 2079 को प्रतिनिधि सभा निर्वाचनमा रासपाबाट समानुपातिक निर्वाचित भएका थिए। उनले चलचित्र र डकुमेन्ट्रीहरू बनाउने काम समेत गर्दै आएका छन्। त्यति मात्रै होइन, शाहले झन्डै 6 वर्ष अघि राजा आऊ देश बचाऊ भन्दै राजालाई सुध्रिने मौका दिनुपर्छ भनेका थिए। त्यति बेला उनले सामाजिक सञ्जालमा लेखिएका स्ट्याटसहरू अहिले भाइरल भइरहेका छन्। शाह नेतृत्वको कार्यदलले आवश्यक गृह कार्य गरेर संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको आधारमा बहसपत्र तयार पार्ने सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जनाएका छन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको अध्यक्षतामा रहने कार्यदल संसदमा प्रतिनिधित्व गर्ने सबै दलको प्रतिनिधि रहन्छ। मन्त्री पोखरेलले भने राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहसपत्र तयार गरेको छ। प्रधानमन्त्री बालेन शाहले संविधान संशोधन सम्बन्धी कार्यदल संवैधानिक कानुनको पृष्ठभूमि रहेका व्यक्तिहरूलाई राख्न छाडेर सचिवालयका विश्वासपात्रलाई जिम्मा दिनुले आफैभित्र अधिकार सीमित गर्न खोजेको तथा संविधानलाई नै मजाकको विषय बनाउन खोजेको टिप्पणी राजनीतिक कानुनहरूले जानकारी दिन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता खेमलाल देवकोटाले शाह नेतृत्वको कार्यदल सरकारको गृह कार्यका लागि हो या संविधान नै संशोधन गर्न हो भन्ने प्रश्न नभएको बताएका छन्। सरकारले र सरकारको आफ्नो गृह कार्यका लागि बनाउनु एउटा पक्ष हो, तर साँच्चै संविधान संशोधन गर्न सबै दलको प्रतिनिधित्व अपेक्षा गरिएको हुन्छ, त्यही अनुसार कार्यदलको खाँचो गर्नु पर्दछ, देवकोटाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरीले पनि सरकारको तर्फबाट कार्यदलबारे आधिकारिक जानकारी आइ नसकेको भन्दै आएपछि उपयुक्त निर्णय गर्ने बताएका छन्। कार्यदलबारे आधिकारिक जानकारी आएको छैन, आयो भने पार्टी सभापति सहित बसेर पार्टीको संयुक्त निर्णय गर्ने बताएका छन्। संविधानविद भीम अर्जुन आचार्यले पनि संविधान संशोधनबारे सरकारको निर्णयले संविधानको मूल्य र मान्यतामै मजाकको विषय बनाउने टिप्पणी गरेका छन्। यस निर्णयले वर्तमान सरकार संवैधानिक व्यवस्था र संविधान नैतिकता र संवैधानिक मूल्य मान्यताप्रति संवेदनशील र गम्भीर छैन भन्ने देखाउँछ। आचार्यले न्युज नेपाल टिभीसँग भने संविधान सुधारको वा संविधानसँग जोडिएको यति जटिल र गम्भीर विषयलाई विषयान्तर गर्न खोज्नु के कति मूर्खता हो भन्दै आलोचना समेत गर्ने उत्तिकै देखिएका छन्। काङ्ग्रेस कलहको अर्को उत्कर्षमा देखिएको छ। 6 महिनादेखि आन्तरिक विवादमा फस्दै आएको नेपाली काङ्ग्रेसभित्र चुनावपछि अर्को कलहको उत्कृष्ट निष्कर्षमा पुगेको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यसका आधारमा चुनाव लडेको काङ्ग्रेसभित्र असन्तुष्टि समूहले समान्तर गतिविधि तीव्रता दिइरहेका छन्। नेपाली काङ्ग्रेसको संस्थापक र इतर समूह बीच एक आपसमा हानाहानको जस्तो स्थिति आएको छ। महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको बैठक सुरु गरेको छ। विशेष महाधिवेशन अघि काङ्ग्रेसको कार्यवाह सभापति रहेका पूर्णबहादुर खड्काले पुरानी कार्य समिति अस्तित्व रहेको दावी गर्दै केन्द्रीय समितिको बैठक चलाएका हुन्। सभापति गगन थापाको संस्थापक समूहले पार्टीको विधान विपरीत गतिविधि गरी कारबाहीको चेतावनी दिइरहेका बेला 14औं महाधिवेशनबाट उपसभापति निर्वाचित भएका नेता खड्काले बैठक राखेका हुन्। कार्यवाह सभापतिको हैसियतमा खड्काले धुम्बराई स्थित होटल स्मार्टमा बोलाएको बैठक बुधबारसम्म चल्नेछ। बैठकले पहिलो दिन 14औं महाधिवेशनबाट निर्वाचित 82 जना पदाधिकारी र केन्द्रीय सदस्यहरू तथा 2 जना प्रदेश सभापतिहरू सहभागिता थिए।
खड्काले पहिलो बैठकमा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र निवर्तमान केन्द्रीय सदस्य शेखर कोइरालाले दायाँ बायाँ राखेर बैठक सञ्चालन गरेका थिए। बैठक स्थलमा नेता शेखर कोइराला अन्तिम समयमा आइपुगेका थिए। उनी पुगेसँगै खड्काले सबै नेताहरूलाई आफ्नो ठाउँमा बसिदिन आग्रह समेत गरेका थिए। बैठक अघि बढाएका थिए भने बैठकमा काङ्ग्रेसले ब्यानर राखेको थियो। यस्तो बैठकमा के हुन्छ भन्न सक्ने अवस्था छैन। अब काङ्ग्रेस फुटेर दुई टुक्रा हुने बाहेक अरू केही नरहेको देख्न सकिन्छ। काङ्ग्रेस अब फुटको सङ्घारमा पुगेको छ। बैठक कर्णाली प्रदेशका मुख्यमन्त्री रही नेता जीवन बहादुर शाही समान्तर गतिविधि भन्दा पनि एक ढिक्का भएर जानुपर्ने जोड दिएका छन्। उनले बैठकमा पार्टीलाई एकजुट बनाउन सकिने अवस्था बाँकी नरहेको पनि पार्टीमा खोलेर नयाँ पार्टी खोलेर जान सक्ने जान्छन्, पुराना साथी सबै मिलेर एक ठाउँमा बस्नुपर्ने बताएका छन्। काङ्ग्रेस यसरी यस्तो निष्कर्षमा पुग्ने हो भने एक दिन फुटेर जान सक्ने सबैले चिन्ता व्यक्त गरेका छन्। इनिसा मृत्यु प्रकरणमा चारैजना नाबालकलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउने आदेश आएको छ। इनिसा विकको बलात्कारपछि हत्याको आरोपमा पक्राउ परेका चारैजना नाबालकहरूलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउने आदेश आएको छ। मंगलबार सुर्खेत जिल्ला अदालतका बाल इजलासका न्यायाधीश दीपक ढकालले इजलासको चासोमा हेर्दै चारैजना नाबालकहरूलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउनु पर्ने निर्णय गरेको छ। अदालतका सूचना अधिकारी उज्जवल रावलले हाललाई पूर्वपक्षका लागि सुधार गृहमा पठाए पनि मुद्दाको अन्तिम फैसला भने बाँकी नै रहेको न्युज नेपाल टिभीसँग बताएका छन्। सबै साक्षीहरूको बयान।